हे नाथ, त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ, यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद्गङ्गे कुरुक्षेत्रे तावता पतिवस्कार रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमे सूर्यदेव चराचरक्षं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको नवम स्कन्धको सप्तम अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री शुकोवाच। धातु पुत्र पुत्र प्रवरो यो बमिरं प्रकृतित पितामहेनं प्रवेतो यो वनाश्चयं तत्सुतं हरे हरे तस्यहं पुत्रो भूमा बुन्मां धातृप्रवराय इमे नर्मदा भ्रातिं विरततां पुरकुष्ठायं युग योरगै तथा रसातलं नितो भुज केन्द्रं च मायुतानां गन्धर्वानिवातीनां नात्रं वाद्यानां विष्णुशक्तिकृधृतः नागालम्बलताचनं सर्वभयं स्मरं तामिदं त्रसतुयं पौरोकुशं यो स नरस्यं देहं कृतं हर्यास सुसतं सुतस्थमारोदणतं निबन्धनं तस्य सत्यव्रतं पुत्रस्य त्रिशङ्करे रेतितं विसुतः प्राप्तचण्डाला तां सापातं गुरु कौशिक तेजसा शरीरो सशरीरोगतं स्वर्गं मदापिनं दिवे दिशते पातितो वाक्सितधरं देव तेनैच तं स्तम्भितो बलात्। तत्र शङ्कभो हरिचन्द्रो विश्वामित्रं वसिष्ठयो यो निमित्तं बुद्धसं पक्षिणो बहुवार्षिकं सोनपत्यं विभूषणात्मां नारदयोपदेशत वरुणं शरणं यात्रं पुत्रो मे जायत प्रभो। यदि वीरो महाराज तेनैव त्वं यते यते यथेशं वरुणानि स्थानां पुत्रो जता जातस्तु रोहितः जातसुतुहानि नाङ्गं यजवेष्टिं सुब्रवीतः यदा पशु निर्दशं स्वास्थ्यं मेधो भवेदिति निर्दशे स आगस्यं यजवेशं सुब्रवीतः दन्त प्रयोजनानि तानां मेधो भवेतिथि जाता दन्त यजतेनं च पत्यासनं सुब्रवीतः यदा पतन् तस्यं दन्ताथ मेधो भवेदिति पशूनि पतितानां दन्ता जय यस्यात्मनं सुब्रवीतः यदा पशु पुनर्दन्ता जायेतेस्तं पशु शुचे पुनर्जाता यदा स्वेतिं सप्रयाथा तं सुब्रवीतः सानाये दोषदा राजनं राजो यस्तं पशु शुचे इति पुत्रानुनागेणं स्वये यन्त्रिणं चेतसा कालं भञ्चं यथा तं तमुक्तो देवस मयिच्छत। रोहितस तं दवेज्ञायं पितुकर्म चिकीर्षितं प्राणप्रश्नु सुनधोपश्राणि अरण्यं प्रतिपदत। पितरं वरुणाद्गस्तं श्रुतं जातमहोदरं रोहितो ग्राममेयायं तमिन्द्रं प्रतिषेधतः। भूमि प्रयेटं पुण्यं तीर्थं क्षेत्रं निसेवणये रोहितायाचिता चक्रं स्वदाय संवत्सताम्। एवं द्वितीय तृतीय चतुर्थे पञ्चमे तथा अभ्यस्त्यानं भेता स्वधिमेरो विप्रभूता संवृतः। षष्ठं शतवत्सरं तत्रं चरित्वं रोहितं पुरीम् उपवज्रं नवेजग्राता कदिकणं मध्यमं सुतम्। सुनसेपं पशुं पित्रे पदायं सबमन्दत तत्पुरुषं मेधेनं हरिचन्द्रो महायशा। मुतोदरो जते बाणं वरुणान्तिकरहत कथा विश्वामित्रो भव तस्मिनं होता चातुर्थं रतवान्। जमदग्निरम्भुतं ब्रह्मा वसिष्ठो यासा समागता मग तस्मै तुष्टो ददावीन्द्रं सातकौतभयं रथम्। से पश्यं महात्मान्यं मुपरिष्ठानं तपतच्छते। सत्यासारं घृतिं दृष्ट्वां स्वभार्या यशं च भूपते। विश्वामित्रो वृषं प्रेतो ददावभिहतां गतिं। मनं पृथिव्यां तामग्निजेनं जपासुनं नीलेनं ततः। खे वायुधारयश्चत्रं भूतादौतं आत्मनि तस्मिनं ज्ञानकलादोष्ठां तदा यस्त ज्ञानं विनिर्दहन्। खे वायुधारयत्र च तं भूतादं तः महात्मनि तस्मिनं ज्ञानकलादोतं तया ज्ञानं विनिर्दहनं। हि त्वं तां तिमिनं भावेन निर्वाणं सुखसंविधा अनिन्द्रियास्यानं प्रभक्तेन न तस्तौ विश्ववातो बन्धनम्। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे हरिश्चन्द्रोपाख्यानं हो सप्तम अध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको सप्तम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, मान्धाताका छोराहरूमा सबैभन्दा श्रेष्ठ जुन अम्बरीशको वर्णन गरिएको छ, तिनलाई उनका पितामह युवनाश्वले पुत्रको रूपमा स्वीकार गरेका थिए। अम्बरीशका छोराको नाम युवनाश्व र युवनाशका छोराको नाम हारित थियो। मान्धाताका युवनाश्व पुत्रको हारती ती तीन मान्धाताका गोत्रका प्रवर हुन्। रसातलमा रहने नागहरूले आफ्नी बहिनी नर्मदाको बिहे पुरुकुत्ससित गरिदिएका थिए। नागराजा वासुकीको आज्ञाले नर्मदाले आफ्नो पतिलाई रसातलमा लिएर गइन् र त्यहाँ भगवानको शक्तिले सम्पन्न भएर पुरुकुत्सले वध गरिने योग्यका गन्धर्वहरूलाई मारिदिएर नागराजाले प्रसन्न भएर उनलाई जसले यस प्रकारको स्मरण गर्नेछन्, जसले यस प्रसङ्गको स्मरण गर्नेछन् त्यसलाई सर्पदेखिको डर हुने छैन भन्ने वर दिनुभयो। राजा पुरुकुत्सका तत्र दस्युका छोरा अनरण्य भए। अरण्यका हरेवश हरेवशका अरुण तथा अरुणका त्रिबन्धन नाम गरेका छोरा भए। त्रिबन्धनका छोराको नाम सत्यव्रत थियो। तिनै सत्यव्रत त्रिशङ्कुको नामले विख्यात छन्। त्रिशङ्कु आफ्ना पिता र गुरुको श्रापले चाण्डालसम्म भए तापनि विश्वामित्रको प्रभावले शरीर रहित स्वर्गलोकमा जानुभयो। शरीरसहित देवताहरूले उनको मुन्टो तल पारेर तल खसालिदिए, तर विश्वामित्रले आफ्नो तपोबलले उनलाई आकाशमै रोकिदिए। अहिलेसम्म पनि आकाशमा झुन्डी राखेका देखिन्छन्। त्रिशङ्कुको छोरा हरिचन्द्र थिए, जसको निम्तिमा वशिष्ठ र विश्वामित्रको परस्परको श्रापले गर्दा पन्छीहरूको रूप धारण गरे। अनेक वर्षसम्म युद्ध भइरहेको थियो। राजा हरिचन्द्रको कुनै सन्तान थिएनन्। यसैले उनी दिगदार रहन्थे। नारदको उपदेशले यिनले वरुण देवताको शरणमा गएर प्रार्थना गरे, हे प्रभु, मलाई पुत्र प्राप्ति होस्। वीर पुत्र उत्पन्न भयो भने हे देव, म त्यही पुत्रलाई यज्ञ पशु बनाएर तपाईँको यज्ञ गर्नेछु। वरुणले तथास्तु भनेर वर दिनुभयो। वरुणले वर दिइसकेपछि उनको रोहित नाम गरेको पुत्र पनि उत्पन्न भयो। छोरा जन्मना साथ वरुणले आएर भने, हे राजन, अब त छोरा भइहाल्यो। प्रतिज्ञा अनुसार सधैँ यसैद्वारा मेरो यज्ञ गर। यो सुन्दा राजाले भने, अहिले त यो पुत्र रूप पशु अपवित्र छ, 10 दिनको भएर पवित्र भइसकेपछि हजुरको पूजा गरौँला। 10 दिन बितेपछि वरुणले आएर अब मेरो यज्ञ गर भने, तर राजाले मुखमा दाँत उम्रेपछि यो यज्ञको योग्य हुनेछ भनेर जवाफ दिनुभयो। दाँत उम्रिसकेपछि वरुणले आएर भन्नुभयो, अब त दाँत झरेपछि यो यज्ञको योग्य हुनेछ। हरिचन्द्रले भन्नुभयो, दुधको दाँत झरेपछि यो यज्ञको योग्य हुनेछ। दुधको दाँत झरेपछि वरुणले भन्नुभयो, अब त यस यज्ञ गर, पशुको दाँत झरिहाल्यो, तसर्थ मेरो यज्ञ गर। राजाले भने, यस पशुको दोस्रो दाँत आएपछि यो पवित्र हुनेछ भने। त्यसपछि दाँत फेरि उम्रिसकेपछि वरुण आउनुभयो। अब त फेरि पनि दाँत उम्रिहाले, तसर्थ मेरो योग्य गर भन्दा हरिचन्द्रले भन्नुभयो, वरुणजी, क्षत्रिय पशु त कवच धारण गर्ने योग्य भएपछि मात्र पवित्र भएको सम्झिन्छ। हे परीक्षित, पुत्रमाथिको प्रेमले गर्दा राजा हरिचन्द्र अनेक अनेक नियम गरेर वरुणलाई टार्न लाग्नुभयो। पुत्र स्नेहको फाँसीले उनको हृदयलाई जकडिसकेको थियो, तर राजा जुन जुन समयको अवधि दिन्थे त्यो अवधि पुरा हुने समयको वरुणजीको प्रतीक्षा गरिरहन्थे। पिताले आफ्नो बलिदान गर्ने संकल्प गरेको थाहा पाइसकेपछि रोहित हातमा धनुष लिएर प्राण बचाउनको निम्ति वनमा जानुभयो। तर केही दिनपछि आफ्नो पितालाई वरुण देवताले ग्रस्त गरेकोले महोदर रोगले पीडित भएको थाहा पाइसकेपछि उनले राजधानीमा फर्केर आउने विचार गरे। तर इन्द्रले उनलाई यस कामबाट रोकिदिए। इन्द्रले रोहितलाई भने, हे बाबु, यज्ञ पशु भएर मर्नुभन्दा त पवित्र तीर्थ क्षेत्रको सेवन गरेर पृथ्वीमा भ्रमण गर्नु नै बेस हुन्छ। इन्द्रको कुरा मानेर उनीहरू एक वर्षसम्म वनमै बस्नुभयो। यसै गरी दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षको अन्तमा जब जब रोहित आफ्ना पिता कहाँ आउने विचार गर्थे, तब तब इन्द्र वृद्ध ब्राह्मणको वेश धारण गरी उनी कहाँ आएर तीर्थयात्रा गर्ने सल्लाह दिन्थे। यस प्रकारसँग 6 वर्षसम्म वनमा बसेर सातौं वर्षमा आफ्नो सहरतिर फर्कँदा अजिङ्गरसित उसको माइलो छोरो सुनशेषलाई किनेर उसलाई यज्ञ पशु बनाउनको निम्ति पितालाई सुम्पेर उनको चरणमा प्रणाम गर्नुभयो। वरुणको कृपाले राजाको जलन्धर रोग हराएर गयो। यसपछि परस तेजस्वी र श्रेष्ठ चरित्र भएका राजा हरिचन्द्रले वरुण आदि गरेका देवताहरूलाई प्रसन्न पार्नको निम्ति आफ्नो प्रतिज्ञा अनुसार पुरुष मेध यज्ञ गर्नुभयो। यस यज्ञमा विश्वामित्र होता भए तापनि आत्मज्ञानी जमदग्नि मुनिले अर्सोयुको काम गरे। वशिष्ठजीले ब्रह्मा भएर अयास्य मुनि सामवेदको गायन गर्ने उद्गाता बने। यस समयमा इन्द्रले प्रसन्न भएर हरिचन्द्रलाई सुनले बनेको एउटा रथ दिनुभयो। हे राजन, सुनसेपको महात्म्यपछि विश्वामित्रका छोराहरूको प्रसङ्गमा विस्तारपूर्वक वर्णन गरौँला। राजा हरिचन्द्रलाई आफ्नी रानीको साथसाथै सत्यनिष्ठामा अडिएको देख्दाखेरि विश्वामित्रलाई अत्यन्त प्रसन्न भएर उनलाई विशुद्ध ब्रह्मज्ञानको उपदेश दिनुभयो। त्यस उपदेश अनुसार राजा हरिचन्द्रले मनलाई पृथ्वी, पृथ्वीलाई जलमा, जललाई तेजमा, तेजलाई वायुमा, वायुलाई आकाशमा थिर गरेर आकाशलाई अहंकारमा र अहंकारलाई महतत्वमा लीन गरिदिएर फेरि महतत्वमा विषय वासनालाई त्यागेर आत्माको स्वरूप ज्ञान कलाको ध्यान गरेर त्यस ज्ञानद्वारा अज्ञानलाई पनि नष्ट गरिदिनु भयो। यो अज्ञान नै आत्माको आवरण भनेको माया हो। यो अज्ञान नै आत्माको आवरण भनेको माया हो। यसपछि निर्वाण सुखको अनुभवद्वारा त्यस ज्ञान कलाको समेत परित्याग गरेर समस्त बन्धनबाट मुक्त भएर आफ्नो त्यस स्वरूपमा थिर हुन गएर जसलाई कुनै प्रकारले यो यस्तो किसिमको हो भनेर न बताउन सकिन्छ न त्यसको सम्बन्धमा कुनै प्रकारको अनुमान नै गर्न सकिन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। जय श्री राधे, जय श्री।